अनि कुन जिल्लामा घर छ?
सिरहा।
अनि कुन गाउँपालिका?
नवराजपुर गाउँपालिका 1।
एक नम्बर। अनि गाउँपालिका अध्यक्षको नाउँ के हो? आउँदैन। उपाध्यक्षको? अनि वडा अध्यक्षको? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
8।
कुन कुन जिल्ला?
सिरहा, सप्तरी, सुनसरी, महोत्तरी।
विद्यालयमा विद्यार्थी सब बहुत प्राय जसो अनड्रेसमा छ, कारण के?
कारण त छै विद्यार्थीहरूको हमरा तऽ ड्रेसो बाँचलो अपन अपन।
दर्शकवृन्द सबैमा नमस्ते, नमस्कार। एबी 24 का अनलाइन टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङकै क्रममा सिरहा जिल्लाको नवराजपुर गाउँपालिका वडा नम्बर 1 स्थित श्री आवद्ध फेक्नी आधारभूत विद्यालय कर्मनियामा आइपुगेको छु। हामीसँग हुनुहुन्छ यस विद्यालयका प्र महेन्द्र प्रसाद शाह। उहाँलाई पनि मैले जोड्न गइरहेको छु। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार।
अनि आरामै हुनुहुन्छ? आज पनि के भइरहेछ?
जाडो छ, जाडोको मौसम छ, पढाइ लेखाइ चलिरहेछ विद्यालय।
अनि विद्यालयको गतिविधिहरू के रहेछ?
विद्यालयको गतिविधि हाम्रो नीति नियम अनुसार जुन अहिले जुन हाम्रो विद्यालय चल्नुपर्ने त्यो चलि नै रहेको छ। 10 बजीदेखि 4 बजीसम्म दिवा खाजा, पठन पाठन।
अनि सर, यो विद्यालयमा तपाईँ प्र कहिले हुनुभएछ?
म यो विद्यालयमा 69 माघ 5 गते।
अनि त्यो दिनदेखि अहिलेसम्म विद्यालय र विद्यार्थीको पठन पाठनतिर के कतिको चाहिँ परिवर्तनहरू गर्नुभएछ, ल्याउनु भएछ?
सुरुमा म आउँदाखेरि म एक्लो थिएँ, पिउन पनि थिएन। परिचरको व्यवस्थापन हाम्रो 71 सालमा भयो, त्यसपछि हामी दुईजना भयौँ। म आउँदाखेरि यो विद्यालयमा सानो झुपडी बाँसको, त्यो पनि मैले नै बनाएको, मैले भन्नाले हामी समाज समिति मिलेर बनाएको थियो। यही ठाउँमा यही भवन जुन छ यहाँ बाँसको झुपडीको एउटा भवन थियो, कति 10 बाई 20 को एउटा कोठा बनाएको थियो हामी टाटको। त्यहाँबाट सुरुवात भएको हो र त्यो सुरुवात भए पश्चात लगाएर नेपाल सरकारको नीति नियमअनुसार जुन एउटा भौतिक शाखा थियो त्यो शाखाबाट हाम्रो फर्स्ट यतापट्टि छ भवन, त्यो भवन आयो, त्यहाँ भवनबाट सुरुवात भयो। सुरुवातकै क्रममा अहिले नियमित निर्माणको क्रम हाम्रो सम्पन्न भयो। त्यसपछि लगातार हामी अब टिचरको व्यवस्थापनतर्फ लाग्यौँ। टिचर हुँदै गयो वर्षेनी हामी अब 73मा 74मा बाल विकास आयो। त्यसपछि अहिले आएर 80मा तपाईँको एउटा राहत कोठा पनि आएको छ, बाल विकास पनि आयो। एउटा गाउँपालिकाबाट स्वयंसेवक टिचर पनि हाम्रोमा कोठामा उपलब्ध भएको छ। यही हो, यस्तै क्रममा हाम्रो चलि नै रहेको छ। गत वर्ष हामी 6 कक्षा सञ्चालन गर्ने विचारमा थियौँ र पहिला हामी 73-74मा यो विद्यालयलाई शैक्षिक त्यो प्रगति सुधार गर्नुको लागि हामीले इङ्ग्लिस मिडियमबाट पनि सञ्चालन गरेको एक वर्ष। तर एक वर्ष हामी सञ्चालन गरे तापनि गाउँपालिकाहरूबाट त्यतिखेरको सरकारले 74 सालमा हामीले कुनै पनि सहयोग नपाउँदाखेरि बाध्यता हामीले इङ्ग्लिस मिडियमलाई हटाएर नेपाली मिडियममा फेरि नै फर्क्यौँ।
अहिले स्थानीय सरकार हुँदाखेरि अहिलेसम्म विद्यालयमा सेवा सुविधाहरू चाहिँ उपलब्ध गराउनु भएको छ कि छैन?
नेपाल सरकारबाट आउने सशस्त्र अनुदानहरू जे जति छ त्यो सबै हामी पाइ नै रहेको छौँ।
अनि सर, तपाईँ आफ्नो परिचय राखिदिनुहोस् न।
मेरो नाम महेन्द्र प्रसाद शाह, मेरो घर यही नवराजपुर वार्ड नम्बर 1 ढेकामा पर्छ, ढेका कर्मनिया। र यो श्री आवद्ध फेक्नी आधारभूत विद्यालय कर्मनियाको म प्र रूपमा कार्यरत छु।
अनि यो विद्यालयले कक्षागत कति कक्षासम्म सञ्चालन रहेछ?
बाल विकासदेखि कक्षा 5सम्म।
अनि शिक्षकको सङ्ख्या कति?
शिक्षकको सङ्ख्या हाम्रो नेपाल सरकारको अनुदानबाट हामी 2 जना छौँ, बाल विकास 3 जना छ, अनि गाउँपालिकाबाट एउटा स्वयंसेवक टिचर भनेर सरोज कुमार यादवलाई उहाँहरूले दिनु तलबाट उहाँले नै फोन गरी दिनुभएको छ। र यो विद्यालयमा हामी जम्मा दुईवटा निजी स्रोतमा पनि राखेका छौँ।
अनि विद्यार्थीको सङ्ख्या कति रहेछ टोटल?
टोटल विद्यार्थीको सङ्ख्या इङ्ग्लिसमा चाहिँ 181 जना रहेको छ इङ्ग्लिसमा।
विवरणमा।
अनि दैनिकी विद्यार्थीहरूले कति उपस्थित भइरहेछ?
दैनिकी विद्यार्थी भन्नाले 130 भन्दा त कहिले पनि घट्दैन हाम्रो विद्यालयमा। र जस्तै अस्ति अनुगमन गर्दाखेरि र त्यो अलिक जाडो मौसम नभइदिएको भए सफा मौसम हुँदाखेरि 150-60
अनि शिक्षकहरू समयमा आउनुहुन्छ?
आउनुहुन्छ। समयमा आउनु भएन भने हामी चाहिँ रातो गोला लगाउने गरेका छौँ, त्यो टिचरको पनिसमेन्ट हामी गर्छौँ। 10:05 हाम्रो प्रत्येक टिचर आइपुग्नु पर्ने हुन्छ। प्रत्येक टिचरको जिम्मेवारी छ र प्रार्थना हुँदाखेरि प्रत्येक टिचर अनिवार्य उपस्थित हुनैपर्छ र आफ्नो आफ्नो जिम्मेवारी वहन गर्नुहुन्छ। प्रत्येक टिचरको हामी जिम्मेवारी पनि दिएका छौँ र यदि 10:05 कोही आउन सक्नु भएन भने त्यो टिचरको हामी रातो घेरा लगाउने गरेका छौँ, पनिसमेन्ट भएको। र कुनै टिचर यदि एब्सेन्ट हुनुभयो भने एक दिन अगाडि निवेदन दिनुपर्छ या नत्र फोन पनि कम्तीमा गर्नुपर्छ कि सर मलाई आज 10 मिनट या आधा घन्टा ढिलो हुन्छ, फोन चाहिँ गर्नै पर्छ। यदि गर्नु भएन भने उहाँहरूको हाजिरीमा हामीले रेजा लगाउने गरेका छौँ।
अनि हेर्दाखेरि चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूका विद्यार्थी चाहिँ प्राइभेट स्कुलमा पढ्ने गरेका छन् सर, यसका मुख्य कारण के हो?
हजुर, मुख्य कारण के हो भने शिक्षकहरूलाई आफ्नो गुणस्तरमाथि आफू विश्वास नहुनु, मैले पढाएको विद्यार्थी कमजोर हुन्छ कि भन्ने जुन सोच जुन छ, बोर्डिङ स्कुलतर्फ आकर्षित जुन अहिलेको अवस्था हेर्दाखेरि र सबभन्दा पहिला कि आफूले पढाउने विद्यालयमा आफैलाई विश्वास छैन कि मैले पढाएको राम्रो छ या कि छैन भनेर
उहाँ शिक्षकको चाहिँ आफूप्रति विश्वासै भइरहेको छैन।
विश्वासै भएको छ।
अनि उता शिक्षा सेवा आयोगबाट छनौट गरेर पास भएर पठाएका शिक्षकहरूको चाहिँ सामुदायिक विद्यालयमा जुन शिक्षा चाहिँ गुणस्तर हुनुपर्ने त्यो भइरहेको छैन, किन?
हजुर, मेन त टिचरहरूलाई नै हामीले दोष दिन सक्छौँ, किनभने टिचरहरू आफ्नो समयमा आउनु, आफ्नो काम कर्तव्य अधिकार जुन छ त्यो पुरा गर्नु, जुन नेपाल सरकारको जुन पाठ्यक्रम शिक्षक निर्देशिका प्रविष्ट गरेको छ त्योलाई फलो गरेर हामीले क्लासमा ल्याउँदै गयो भने पक्कै हाम्रो शिक्षामा सुधार नहुने होइन। र अहिलेको युगमा टिचरहरू प्रायः जसो झोले टिचर भनिन्छ कि कुनै न कुनै पार्टीको झोला बोकेर संरक्षण लिने, स्कुल नगर्ने, स्कुलमा समयावधि नटिक्ने, विभिन्न बहाना बनाएर विद्यालयबाट निस्किने, त्यसले गर्दा पनि सामुदायिक विद्यालयहरूको पठन पाठन अलिक कमजोर हुँदै गएको हो।
उहाँ शिक्षकहरू हुनुहुन्छ विद्यालयको राजनीतितिर चाहिँ ज्यादा फोकस गर्ने हो।
त्यो त खास गरेर नेताहरूले बुझ्नुपर्ने कुरा हो कि हामीले टिचरलाई त्यस्तो कुराहरूमा हामीले त्यस्तो समावेश नगराउनु नै बेस हुन्छ कि भनेर
अनि विद्यालयमा चाहिँ उता पालिकाबाट चाहिँ नगर प्रमुखले चाहिँ अनुगमन आउनु भएछ कि छैन?
आउनुहुन्छ।
उता शिक्षा शाखाबाट
शिक्षा शाखाबाट पनि हाम्रो वार्ड कार्यालयबाट पनि बढी आउनुहुन्छ,
वडा अध्यक्षले आउनुहुन्छ।
बढी वडाध्यक्ष, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावकको सङ्घको अध्यक्ष आएर क्लास क्लासमा गएर बस्नु पनि हुन्छ पछाडि र पढाउनुहोस् भनेर भन्नुहुन्छ।
उता शिक्षकको चाहिँ अपुगे अवस्थामा रहेछ कि विद्यालयमा पुगे अवस्थामा पो रहेछ?
निजी स्रोतमा राख्दाखेरि पुगेको छ, तर जुन नेपाल सरकारबाट जुन पाउने हाम्रो जुन प्रावि छ 150 विद्यार्थी भएको ठाउँमा कम्तीमा 3वटा दरबन्दी हुनुपर्छ, त्यो दुईवटा मात्रै छौँ, एउटा दरबन्दी। तर त्यसलाई फुल गर्नको लागि गाउँपालिकाले हाम्रो एउटा स्वयंसेवक टिचरलाई दिनुभएको छ, हाम्रो पुरा नै भन्नु पर्यो।
अनि विद्यालयमा व्यवस्था, विद्यालय व्यवस्थापन समिति छ कि छैन?
एक दिन म आएको 69 साल माघ 5 गते जुन दिन म आएको छु त्यो दिनदेखि हाम्रो विद्यालयमा एक दिन पनि विद्यालय व्यवस्थापन समिति टुटेको छैन। मैले एक हप्ता 15 दिन अगाडि नै विद्यालय व्यवस्थापन समिति गठन गर्छु।
अनि दिवा खाजा खुवाउनुहुन्छ, के के खुवाउनुहुन्छ?
यहाँ रुटिन छ, हाम्रो रुटिन छ, रुटिन अनुसार पकाउँछु। आइतबार मिक्स खिचडी, सोमबार चना चिउरा, मङ्गलबार सबैको खिर, बुधबार आज तरकारी, हाम्रो यही रुटिनमै छ तरकारी। जस्तै आज चाहिँ बुधबार होइन सर, आज चाहिँ कौली, फर्सी र आलु अनि चना, त्यो तिनवटा पकाएर खुवाएको छौँ। अनि बिहिबार चाहिँ दुधको खिर, अनि शुक्रबार चाहिँ
अनि खेलकुदका सामग्रीहरू छ कि छैन?
खेलकुदको सामग्रीहरू छ। अहिले हजुरहरूले हेरिहाल्नु, फुटबल छ, स्किपिङ डोरी छ, ब्याडमिन्टन छ, र हाम्रो चौर पनि अलिक कम भएको हुनाले भलिबलहरू खेल्ने ठाउँ, फुटबल चाहिँ प्रायः जसो बच्चाहरूलाई यसो मात्रै कम्पाउन्डमा सरहरू बसेर चाहिँ चारतिरबाट घेरेर खेलाउँछु।
के के रहेछ सर?
चौर पनि अभाव छ।
अनि यताको जनगुनासो शिक्षकहरू समयमा आउनुहुन्न,
त्यसको लागि तपाईँहरू पनि अब पत्रकार महोदयहरू पनि देशको एउटा राष्ट्रको चौथो अङ्गको रूपमा हुनुहुन्छ। तपाईँहरू पनि बेला बेलामा आएर अनुगमन गर्दा राम्रो हुन्छ कि कुन स्कुलमा समयमा आउँछ कि आउँदैन, कुन टिचर आउँछ कि आउँदैन, त्यसलाई पनि उजागर गर्नु पर्यो।
अनि तपाईँ चाहिँ सधैँ विद्यालय आउने हो कि के?
एकदम।
अनि तपाईँ चाहिँ जुन सेवा सुविधा हुन्छ त्यो अहिले तपाईँ पाइराख्नु भएछ कि छैन?
को कस्तो किसिमको
अनि तपाईँ चाहिँ आफ्नो प्र हुनुहुन्छ, तपाईँ आफ्नो सेवा सुविधा जुन हुनुपर्ने त्यो पाइराख्नु भएछ कि छैन?
चिया नै थिएन। सेवा सुविधा त हाम्रो त्यही हो, नेपाल सरकारबाट पाउने प्र भत्ता बापत 200 रुपियाँ।
अरू सेवा सुविधा पाउनु भएको छैन।
अरू त अब यहाँ विद्यालय सामुदायिक विद्यालयमा एक पैसा कहीँबाट आम्दानी छैन। जे दिन्छ, जस्तो अब छात्रवृत्ति आउँछ, छात्रवृत्तिमा दिनु पर्यो, किताब आउँछ, किताब पनि दिनु पर्यो, छात्रवृत्तिमै जान्छ, नन सेलरी मसलन्दहरू नन सेलरी मसलन्दीमै जान्छ। अरू बाँकी त के नै हुन्छ र।
अनि तपाईँ आफ्नो पोसाक भत्ता चाहिँ जुन हुन्छ त्यो पाइराख्नु भएको छ कि छैन?
एकदमै पाउँछौँ। यसपालि हामी उल्लेखनीय कार्य पनि गरेका छौँ र हाम्रो स्टाफ निर्णय पनि भएको छ। हाम्रो 10,000 रुपियाँ आउँछ, हामी पाउँछौँ पनि, समयमै पनि पाउने गरेका छौँ। र यसपालिको जुन हाम्रो 10,000को दरले हाम्रो 6जनाको यसमा ड्रेस भत्ता आउँछ, अरू बाँकी 3जना हुनुहुन्छ, उहाँहरू 3जना पनि एक एक महिनाको तलब हालिदिनु भयो र हामी 6जना चाहिँ 60,000 भयो। यो सबै मिलाएर हामी ड्रेस नै खरिद गरेर हामी आफ्नो ड्रेस भत्ता बापतको रकमको टोटलको टोटल हामी विद्यार्थीलाई वितरण गरेका छौँ।
अनि तपाईँ चाहिँ प्र हुनुभएछ, तपाईँ पनि अनड्रेसमा आउनुहुन्छ विद्यालय सधैँ?
यो कुरा सायद माइकको अगाडि भन्नु नपर्ला होइन, अनड्रेसमा त हुँदैन म होइन। अहिले गएर त्यो लुगा चेन्ज गर्ने थिएँ, चेन्ज गरेर अनि गाउँपालिकामा लुगा लगाएर जान्छु भनेर अनि त्यो र अर्को हस्
हस् सर, एकछिन कक्षा कोठातिर लागु न। हुन म बाल कक्षामा आइपुगेछु र विद्यार्थी भाइ बहिनीलाई पनि जोड्न गइरहेको छु।
कक्षा 1 छ।
अनि के नाम भेल? क्या कक्षामा पढै छी? क्या क्लासमा पढै छी? क्या क्लासमा?
बाल।
बाल विकासमा। अनि क ख होइ छै पढल? नहि छै? अझै गर्नु। की नाम भेल? क्या कक्षामा पढै छी?
एक।
एक में। क ख होइ छै पढल? ले पढियो त।
क, ख, ग, घ, ङ।
अनि एबीसीडी होइ छै? ले पढियो।
A, B, C, D, E।
ल क्या कक्षामा पढै छी? बाल विकासमा। अनि क होइ छै लिखल? अनि एबीसीडी होइ छै? नहि छै? की नाम भेलै अहाँके? क्या कक्षामा पढै छी? एक क्लासमा। अनि म्याडम के चिनै छियै? कथी नाम छै म्याडम? अनि उहाँ सर छै, हुनकर नाम कथी छै? नहि चिनै छियै? नहि नाम नहि आबै छै? अनि क ख होइ छै लिखल? ले पढ़ि दियौ तऽ कथा।
क, ख, ग, घ, ङ।
अनि एबीसीडी? अनि अहाँके होइ छै एबीसीडी पढ़ल? अनि जेडसम्म होइ छै? जेड केना लिखतै? आ बी केना लिखतै?
लिखबे कर।
औरिया लगे लिख दियौ।
औरिये लगे देखाउ।
बैग पर देखा दे।
ठीक छ।
अनि अहाँके हेतै लिखल एबीसीडी होइ छै? नहि छै?
होइ छै।
तऽ लिअ, एहिमे 5 केना लिखतै? हेतै लिखल? नहि छै?
सुन्नु म्याडम।
उहाँलाई पनि मैले जोड्न गइरहेको छु। नमस्ते म्याडम, तपाईँ आफ्नो परिचय राख्नुहोस्।
नाम हाम्रो रेखा कुमारी यादव, अनि घर कर्वनिय, घर बालपुर।
अनि एहि विद्यालयमे कते वर्षमे जे छै से आबद्ध भेलियै पठन पाठन करैमे शुरुआत?
2066 साल
2066 सँ जे छै से
स्कुल भेलै आ हमरा 73 साल।
73।
73 सय विद्यालयमे जे छै से पठन पाठनमे आबद्ध भेलै। तखनसँ जे छै से विद्यालयमे की सब परिवर्तन सब लाबल गेल?
परिवर्तन तऽ इएह धियापुताके अनुभव सब पढ़बै लिखबै छै। परिवर्तन विद्यालयमे स्कुल सब बनलै से सब।
विद्यालयमा कति परिवर्तन
अनि आइ जे पढेलियै की सब पढेलियै विद्यार्थीके?
आइ तऽ बहुते चीज पढ़ेलहुँ। पहिने एलहुँ तऽ होमवर्क देलहुँ, ABCD क ख जे लेलकै जे विद्यार्थी जकरा जे नहि होइ छै से।
और ई दवाल और मका छै सब क ख कलम।
ई सब जे छै से विद्यार्थी सबके चिन्हाबै छै तऽ चिन्ह जाइ छै, सब तैयारी करि देने छै।
चिन्है छै। अखन के पूछू ने तऽ सब
अनि एहि विद्यालयमे विद्यार्थी सब बहुत प्राय जसो अनड्रेसमे छै, कारण की है?
कारण तऽ छै विद्यार्थी हमरो तऽ ड्रेसो बाँटलहुँ अपन अपन तलबमे सँ काटि काटि के 10,000के मतलब धऽ देलकै सर, सबके ड्रेसो देलकै। तऽ आब गार्जियन से हिसाबसँ आब ड्रेस आब कहाँ नहि लगा कऽ पठेलक से तऽ वएह सब।
अनि एकटा गप सामान्य बात पुछै लए जा रहल छी मैडम, जेना ई प्रदेश है 2 नम्बर प्रदेश ने, 2 नम्बर प्रदेशमे कएटा जिल्ला है? अनि ई 2 नम्बर प्रदेशके ने प्रदेश प्रमुख जे छै हुनकर की नाम भेलै?
बाल विकासके छै से
अनि एहि नेपालके, ई नेपाल देश छियै, एहि देशके जे छै से प्रधानमन्त्रीके नाम की भेलै?
प्रदेश प्रमुख
ओ सब नहि मालूम।
अनि शिक्षा मन्त्रीके?
ओ सब छै।
हस् सर, भाइ बहिनीले पनि जोड्न गइरहेको छु। के नाम हो?
मेरो नाम रागिनी कुमारी कामी।
कति कक्षामा पढ्छौ?
5 कक्षा।
5 कक्षामा कतिवटा विषय छ?
6वटा।
कुन कुन विषय?
सामाजिक, नेपाली, गणित, विज्ञान।
आउँदैन। अनि कुन जिल्लामा घर छ?
सफानन
अनि कुन गाउँपालिकामा?
वार्ड नम्बर 2।
वार्ड नम्बर 2। अनि गाउँपालिका अध्यक्षको नाउँ के हो?
प्रत्यक्ष कुमारी।
कति कक्षामा पढ्छौ?
5।
5 कक्षामा। अनि 5 कक्षामा कतिवटा विषय छ?
6वटा।
कुन कुन विषय?
नेपाली, इङ्ग्लिस, साइन्स, सोसल, स्वास्थ्य।
अनि नेपालीमा रिडिङ दिन आउँछ कि आउँदैन?
आउँछ।
ल, यसमा के लेखेको छ? यो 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 माथिको।
पवित्रा प्रत्यक्ष सम्पर्कबाट सर्ने रोगको परिचय र रोकथामका उपायहरू।
ल बस।
कुमारी।
कति कक्षामा पढ्छ?
5।
5 कक्षामा। कुन कुन जिल्लामा घर छ?
सिरहा।
सिराहा जिल्लामा। कुन गाउँपालिका? एकैछिन सर। अनि कति नम्बर वडामा?
1।
1 नम्बर। 1 नम्बर वडाको वडा अध्यक्षको नाउँ के हो? अनि गाउँपालिका अध्यक्षको नाउँ के हो? उपाध्यक्षको नाउँ? कति कक्षामा पढ्छ?
5 कक्षा।
अनि यो कुन जिल्लामा घर छ?
सिरहा जिल्ला।
सिरहा जिल्लामा। कुन गाउँपालिका?
नवराजपुर गाउँपालिका।
कति नम्बर वडा?
1।
1 नम्बर वडा। अनि गाउँपालिका अध्यक्षको नाउँ के हो? आउँदैन। उपाध्यक्षको नाउँ? अनि वडा अध्यक्षको नाउँ? आउँदैन। अनि यो मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
7।
कुन कुन जिल्ला? आउँदैन। अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
7।
कुन कुन जिल्ला?
8।
अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
8वटा।
कुन कुन जिल्ला?
सिरहा, सप्तरी, धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा।
अनि के नाउँ हो?
शिव कुमार खड्का।
कति कक्षामा पढ्छ?
5 कक्षा।
5 कक्षामा कतिवटा विषय छ?
6वटा।
6वटा। इङ्ग्लिसमा रिडिङ दिन आउँछ कि आउँदैन?
आउँछ।
ल, इङ्ग्लिस बुक लेख। के लेखेछ यो?
Red, yellow, orange and brown from the tree leaves fell down. It is the winter that had.
ल ल ल, भयो, ल बस। 5 कक्षामा कतिवटा विषय छ?
6।
अनि विद्यालयको नाउँ के हो?
विद्यालयको श्री आवद्ध फेक्नी आधारभूत विद्यालय कर्वनिय।
उहाँ सर प्रसरको नाउँ के हो? उहाँ म्याडम हुन्छ, म्याडमको नाउँ के हो? अनि कुन जिल्लामा घर छ?
सिरहा।
अनि कुन गाउँपालिका?
नवराजपुर गाउँपालिका 1।
1 नम्बर। अनि गाउँपालिका अध्यक्षको नाउँ के हो? आउँदैन। उपाध्यक्षको? अनि वडा अध्यक्षको? अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ?
8।
कुन कुन जिल्ला?
सिरहा, सप्तरी, सुनसरी, महोत्तरी।
आउँदैन? ल, म्याडमलाई पनि मैले जोड्न गएको छु। नमस्ते म्याडम। अनि तपाईँ आफ्नो परिचय राखिदिनुहोस्।
मेरो नाम कविता शाह।
म यो विद्यालयको बाल शिक्षक, बाल विकास शिक्षक। मेरो योग्यता चाहिँ ब्याचलर पास।
अनि यो विद्यालयमा
हजुर।
कति सालमा चाहिँ यो विद्यालयमा आबद्ध हुनुभएछ पठन पाठनतिर?
म त भर्खर एक वर्ष भयो सर।
एक वर्ष।
हजुर।
अहिले विद्यालयमा पठन पाठनतिर कतिको चाहिँ परिवर्तनहरू गर्नुभएछ?
परिवर्तन त भर्खर एक वर्ष भएको छ।
अनि एक वर्षमा अहिलेसम्म के के गर्नुभएछ?
विद्यालयमा के के परिवर्तन भएको छ?
विद्यालयमा परिवर्तन मतलब शिक्षामा परिवर्तन कि
त्यही शिक्षामा गर्नुभएको पठन पाठनतिरमा के परिवर्तन गर्नुभएछ?
परिवर्तन त छ सर, धेरै राम्रो। अब विद्या के भन्छ यो अनुशासनतिर पनि विद्यार्थी राम्रै छ, पढाइ लेखाइ पनि ठिक ठिकै छ। अरू अब के भन्नु,
अनि तपाईँ म्याम कति कक्षासम्म चाहिँ अध्ययन गर्नुभएछ?
म पढाउँछु सर, यो स्कुलमा
होइन, तपाईँ कति कक्षासम्म चाहिँ अध्ययन गर्नुभयो?
पढेको छु, त्यही त ब्याचलर पास।
पढेको ब्याचलर क्लियर छ।
हजुर।
अनि एउटा कुरा सामान्य कुरा सोद्धाखेरि म्याडम, यो तपाईँ यो कक्षामा विद्यार्थी कक्षा 5 को रहेछ, अनि 5 कक्षाको विद्यार्थीलाई सामान्य कुरा मैले सोधेँ, अनि पालिका अध्यक्षको नाउँ, उपाध्यक्षको नाउँ, वडा अध्यक्षको नाउँ, अनि उहाँ प्र सर हुनुहुन्छ उहाँको नाउँ, अनि उहाँ म्याडम तपाईँ सधैँ आउनुहुन्छ तपाईँको नाउँ, अनि मध्य प्रदेशमा कतिवटा जिल्ला छ त्यो सामान्य कुरा उहाँले भनिरहेको छैन।
भन्नु। हजुर। हजुर। है। हजुर सर। होइन, यस्तो सर छ नि, अब सबैलाई थाहा छ, बुझ्नुभयो नि।
किन?
अब 81 आउनुभयो, त्यही भएर यस्तो भइरहेछ। थाहा हुन त सबैलाई थाहा छ,
उहाँ सबैले एकैचोटि आउँदैन, कसैले चाहिँ अहिलेसम्म चाहिँ मध्य प्रदेशमा कतिवटा जिल्ला छ भनेर अहिले भनिरहेको छैन।
सबैलाई।
तपाईँ भन्नुहुन्छ थाहा छ मैले पढाएँ, के पढाउ पठन पाठन के गर्नुभएछ?
अब यस्तो हो नि त सर, अब हाम्रो सब्जेक्ट अनुसार पढाउँछु नि त। अब एउटै त सबैले त एकैजनाले त पढाउँदिनँ। अब
अनि यो एउटा सब्जेक्ट हो, अनि पालिका गाउँपालिका कुन हो, कुन जिल्लामा घर, त्यो एउटा सब्जेक्ट हो के हो?
यो त होइन सर, यहाँ यस्तो हो नि सर, यो सबैलाई थाहा छ, बुझ्नुभयो नि, सबैलाई थाहा छ। उठेर सोध्नु न फेरि, थाहा छ सबैलाई। तर अब खै अहिले भन्न
डराइरहेको।
हस् सर, धेरै
डराइरहेको छ